नमस्ते भाइ बहिनीहरू, हामी आज इपिएस टपिक अन्तर्गत अभ्यास गर्ने क्रममा खुम्योइल 연습 शुक्रबारको अभ्यासमा छौँ। आज विशेष गरेर हामी च्याप्टरमा छैनौँ, च्याप्टरभन्दा अगाडि पढेका केही कुराहरूमा छौँ र यो तरिकाले पनि परीक्षामा धेरै क्वेसनहरू आउने भएकोले जस्ताको तस्तै मैले राखिदिएको छु। त्यो कतिको सम्झनुहुन्छ एन्सर दिनुपर्छ। जस्तै थाउम फिन्गाने मान्दुन गसु नौसिप्सियो, खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। एक, खोङजगिन छारिएसनुन पोथुङ रो हुरो इन्सा हाम्निदा। कोरियाको अभिवादन गर्ने क्रममा विभिन्न तरिकाले गरिन्छ भने शरीर झुकाएर गरिन्छ, हात मिलाएर गरिन्छ, हात उठाएर हात हल्लाएर गर्ने गरिन्छ भने यस्तो अवस्थामा हामीले पढेका छौँ। एक फाक्सु, दुई आक्सु, तीन छोदे, चार नोरे। एन्सर कति नम्बर? यस एन्सर हो दुई, हात मिलाएर अभिवादन गर्ने गरिन्छ। फाक्सु भनेको ताली पिट्नु। क्वेसन नम्बर 2, अरुण एगेनुन 안녕하세요 라고 भनेर 안내합니다, 대답합니다, 질문합니다, 말합니다। Answer कति नम्बर? यस एन्सर हो 4। ज्येष्ठ व्यक्तिहरूलाई 안녕하세요 सन्चै हुनुहुन्छ भनेर अभिवादनको रूपमा भन्ने गरिन्छ। एक 안내합니다 जानकारी गराइन्छ, 대답합니다 उत्तर दिने गरिन्छ, 질문합니다 प्रश्न गर्ने गरिन्छ। एन्सर हो 4। क्वेसन नम्बर 3, 1443년에 세종대왕이 भनेको सेजोङ भन्ने राजाले चाहिँ 한글을 भनेको हाङ्गुल चाहिँ एक 세웠습니다, 창제하였습니다, 치웠습니다, 제출했습니다। एन्सर कति नम्बर? यस एन्सर हो 2। 창제하였습니다 भनेको मान्दुरस्मिदा बनाउनु भयो। किन बनाउनु भयो भन्दाखेरि त्योभन्दा अगाडि प्रयोग गरिने चाइनिज लिपि चाहिँ पढ्न प्रयोग गर्न गाह्रो भएकोले यो के हो त हाङ्गुल बनाउनु भयो। तर कहिलेदेखि लागू गर्नुभयो भन्दाखेरि 1446बाट। सेवस्मिदा घर भवन ठड्याउनु भयो, छिवस्मिदा हटाउनु भयो, छेछुलेस्मिदा भनेको बुझाउनु भयो, पेश गर्नुभयो। 4 सौरुन सौल चाहिँ छङ्छि ख्यङजे मुनाए इम्निदा हो। 1 छुङसिमजी, 2 नोङजाङ, 3 회사, 4 공장। एन्सर कुन हो? यस एन्सर हो कति अरे? 1। 5 인천에는 인천मा चाहिँ 인천 국제공항과 인천 एयरपोर्ट अथवा 인천 이가 있습니다 आदि छ। 공항, 정류장, 역, 항। एन्सर कति नम्बर? यस एन्सर हो 4। इन्छन चाहिँ कोरियाको प्रवेशद्वार हो भने यहाँ चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा इन्छन 공항 छ भने बन्दरगाहको रूपमा के हो त इन्छन हाङ छ भनेर हामीले पढेका छौँ। यस्तो खाले प्रश्नहरू अधिक आउँछ है खाली ठाउँमा। 5को एन्सर हो 4। क्वेसन नम्बर 6, सेजोङ सिएनुन सेजोङ सहरमा मानुन छङ्बुगा 있습니다। सरकारी छन्। 1 खोङजाङ, 2 फुच्छ, 3 खागु फेक्वाजम। एन्सर कति नम्बर? यस एन्सर हो 3। सेजोङसी चाहिँ स्वायत्त सहर हो भने यहाँ चाहिँ कुशल सरकारी अफिसहरू सञ्चालनको लागि चाहिँ के हो त 2012मा स्थापित गरिएको छ भनेर हामीले पढेका छौँ। एन्सर हो 2। क्वेसन नम्बर 7, थेगुनुन थेगु चाहिँ सानबी फालदालहान थोसिमिदा सहर हो। थेगु कुन कुराको लागि प्रसिद्ध छ? छोसन, 2 सम्यु, 3 ख्वाङग्वाङ छादोङछा गाडी। एन्सर कति नम्बर? एन्सर हो कति अरे? 2 सम्यु कपडाको लागि लोकप्रिय छ, विकास भएको छ। 8 ख्वाङजुनुन ख्वाङजु चाहिँ मुनावा ए थोसिरो युम्यङहाम्निदा सहरको रूपमा विकसित छ, प्रसिद्ध छ, लोकप्रिय छ। 농업, 예술, 교통, 건설। आन्सर कति नम्बर?
यस एन्सर हो 2। येसुल भनेको कला र संस्कृतिको लागि प्रसिद्ध छ। नोङप खेतीको लागि, ख्योथोङ यातायात, खन्सल निर्माण भवनको लागि। 9। 한국에서는 कोरियामा 집에 돌아갈 때 घरभित्र पस्दाखेरि सानबाल होइन सिम्बाल, सिम्बारुल फस्सुम्निदा, सिन्सुम्निदा, सुम्निदा, इप्सुम्निदा। एन्सर कुन हो? एन्सर हो 1, फुकाउने गरिन्छ। 10। 회사와 학교의 일정은 कम्पनी र स्कुलको सञ्चालन चाहिँ छुरो प्राय किजुनुरो हाम्निदा मापदण्ड अनुसार गर्ने गरिन्छ। 1 उन्दोल, 2 याङ्न्यक, 2 उम्न्यक, 4 छ्वासिक। एन्सर कति नम्बर? एन्सर हो 2। हामीले कोरियाको क्यालेन्डर बारे पढेका थियौँ भने दुई किसिमका क्यालेन्डरहरू प्रयोग गर्ने गरिन्छ, एउटा चन्द्र पात्रो, एउटा सौर्य पात्रो हो भने अधिकांश स्कुल सरकारी कार्यालयहरू चाहिँ सौर्य पात्रो अनुसार के हो त सञ्चालन गरिन्छ भनेर पढेका थियौँ। 11। छुङ्गो खरेनुन छुरो सेकेन्ड ह्यान्ड कारोबार चाहिँ सामानको कारोबार चाहिँ प्राय एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको बिचमा हुने गर्छ। कस्तो कारोबार? 1 यहेङ, 2 छिखरे, 3 शिक्षा, 4 ख्योहान। एन्सर कति नम्बर? एन्सर हो 2 छिखरे भनेको प्रत्यक्ष लेनदेन कारोबार। 12। 한국에서는 나이나 지위에 인사 방법이 다릅니다. कोरियामा चाहिँ उमेर र पद अभिवादन गर्ने तरिका फरक पर्छ। 1 तोङान, 2 उहे, 3 तारा, 4 काथुन। एन्सर कति नम्बर? एन्सर हो 3 तारा अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ। 13। अरुण एगेनुन ठुला बडाहरूलाई खोगेरुल भनेको घुचुक, यो शिर, इन्साम्निदा अभिवादन गर्ने गरिन्छ। यल्य, थुर, सुख्य, थादा। एन्सर कति नम्बर? एन्सर हो 3 सुख्य भनेको निहुराएर। 14। ओन्दोरुन ओन्दोल चाहिँ फादागे हे जुम्निदा। ओन्दोलले भुइँलाई चाहिँ के गर्छ? 깨끗하게 해줍니다. 차갑게 해줍니다. 따뜻하게 해줍니다. 어둡게 해줍니다. एन्सर कति? एन्सर हो 3 따뜻하게 해줍니다. न्यानो बनाउने गर्छ। 15। सल्लालग्वा 추석 같은 추석 जस्ता उन्नुन 음력 기준으로 합니다. कोरियन पात्रो अथवा चन्द्र पात्रो अनुसार मनाउने गरिन्छ। 1 छुमाल, म्यङजल, फ्यङिल, कुक्यङिल। एन्सर कुन हो? यस एन्सर हो 2 म्यङजल भनेको चाडपर्व। 16। पुसान चाहिँ 아름다운 해변과 부산항으로 सुन्दर सामुद्रिक किनारा अनि पुसान बन्दरगाहद्वारा चाहिँ 1 준비합니다 तयारी गर्ने गरिन्छ, 사용합니다 प्रयोग गर्ने गरिन्छ, 출발합니다 प्रस्थान गर्ने गरिन्छ, 유명합니다 प्रसिद्ध हुने गरेको छ अथवा प्रसिद्ध छ। एन्सर कति? यस एन्सर हो 4। हामीले यो पाठ चाहिँ कोरियाको सहर र सहरमा रहेको विशेषता अन्तर्गत कुराहरू पढ्यौँ भने सर एकचोटि सम्झिनुहोस्। 17। 중고 거래 플랫폼에서는 भनेको सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म मार्फत मुलगनुल सरसामानहरू सालसिस्मिदा किन्न सकिन्छ। 어렵게, 늦게, 비싸게, 싸게। एन्सर कति नम्बर? भनिसक्दा आउनुपर्छ यो त। 싸게 सस्तोमा। अब हामीले यो केमा पढौँ भने कोरियामा सस्तोमा सामग्रीहरू किन्ने तरिका, मार्टमा लाग्ने छुट अनि सपिङ मलबाट लाग्ने सधैँको डिस्काउन्ट छुट लगायत अन्य विभिन्न थाङ्गुन प्लेटफर्म मार्फत पाइने छुटहरू भन्ने बारे पढेका छौँ। 2। मुअसे थ्यान यागिमिका के बारे गरेको कुरा सस्तोमा होइन एकदम साधारण तरिकाले लेखिएको छ है। 한국에서는 कोरियामा 큰 숫자는 양력으로 작은 숫자는 음력으로 사용합니다 भनेको कोरियामा चाहिँ ठुलो अङ्क लेखिएको चाहिँ सौर्य पात्रोको रूपमा र सानो अङ्कमा लेखिएको चन्द्र पात्रोको रूपमा प्रयोग गरिन्छ। यो के हुन् भन्दा 한국의 돈 कोरियाको पैसा, 한국의 달력 कोरियाको क्यालेन्डर, 한국의 온돌 कोरियाको कोठा तातो बनाउने 난방 सिस्टम, 한국의 난방 कोरियाको कोठा, 난방 भनेको तातो कोठा। एन्सर कुन हो? एन्सर 2, कोरियाको क्यालेन्डर। 2। 바닥을 따뜻하게 하는 한국의 전통 난방 시설입니다. भुइँ चाहिँ न्यानो गराउने कोरियाको परम्परागत कोठा तताउने एउटा सुविधा हो। 1 नोरी, 2 온돌, 3 달력, 4 인사। एन्सर कति नम्बर? यस एन्सर हो 2 온돌। यो प्राचीन कि आधुनिक हो? सुविधा प्राचीनबाट चलिआएको। 3 방바닥에 앉아서 생활하는 한국의 고유 문화입니다. 방바닥에 भनेको कोठाको भुइँमा बसेर जीवनयापन गर्ने कोरियाको प्राचीन संस्कृति हो। 1 शिक्षा मुना, छ्वासिक मुना, छेसा मुना, 명절 मुना। यसलाई हामी के भन्छौँ? एन्सर हो 2 छ्वासिक मुना भनेको भुइँमा बस्ने संस्कृति। 서울은 서울 चाहिँ 큰 도시로 ठुलो सहर हो भने 정치 경제 문화 등으로 राजनीति, संस्कृति अनि आर्थिक आदिबाट प्रसिद्ध छ। 1 सौरे नाल्सी, सौरे थुक्छिङ, 3 सौरे खेजल, 4 सौरे इन्गु। कुन हो एन्सर? यस एन्सर हो कति? 2 सौरे थुक्छिङ सौलको विशेषता। अर्को 한국인들은 어른분께 कोरियनहरू ज्येष्ठ व्यक्तिहरूलाई 고개를 숙여 인사합니다. शरीर झुकाएर अभिवादन गर्ने गर्छन्, शिर निहुराएर अभिवादन गर्ने गर्छन्। 인사 종류, 인사 예절, 쇼핑 예절, 방문 예절। कुन हो एन्सर? एन्सर भन्नुहोस्। यस एन्सर हो 2 인사 예절 भनेको अभिवादन गर्ने संस्कार। अर्को 한국에서는 कोरियामा 어른의 집을 찾아갈 때 ज्येष्ठ व्यक्ति भएको घरमा जाँदाखेरि 시간을 정하고 समय तोकेर अनि 작은 선물을 준비해서 가는 문화가 있습니다 भनेको जाने संस्कार र संस्कृति छ। 1 식사 예절, 초대 예절, 방문 예절, 인사 예절। कुन हो? कुन हो? यस एन्सर हो 3 방문 예절 भनेको भेटघाट गर्न जाने संस्कृति। अर्को 한국에서는 कोरियामा 식사할 때 खाना खाँदाखेरि 어른이 먼저 ज्येष्ठ व्यक्तिहरूले पहिले 수저를 든 후에 काँटा चम्ची उठाएपछि 식사를 시작하는 문화가 있습니다. खाना खाने संस्कार र संस्कृति छ। यो के हो? 한국의 식사 예절 कोरियाको खाना खाने संस्कार, 한국의 교통 कोरियाको यातायात, 한국의 직장생활 कोरियाको कारखानाको जनजीवन, 한국의 관광 भनेको कोरियाको पर्यटन। आन्सर कति नम्बर? यस एन्सर हो 1। अर्को 한국에서는 어른에게 물건을 드리거나 받을 때 सामान दिँदा अनि लिँदाखेरि 두 손을 사용하는 것이 예의입니다. दुई हातले प्रयोग गर्नु चाहिँ एउटा संस्कार हो। 1 한국의 어른분, 2 한국의 예절, 3 한국의 도시, 4 한국의 물건। एन्सर कति नम्बर? कति? यस एन्सर हो 2। 다음 어휘의 반대말을 고르십시오. अपोजिट शब्द। 1 나이가 많다। नेगेटिभ। 1 같다, 어리다, 높다, 좋다। एन्सर कति नम्बर हो? 나이가 कति? 2। 2 새롭다 नयाँ। 1 오래되다, 2 빠르다, 3 짧다, 4 좁다। एन्सर कति नम्बर? यस एन्सर हो 1 새롭다 भनेको नयाँ हुनु, 오래되다 भनेको पुरानो हुनु। 3 싸다। 1 저렴하다, 2 비싸다, 3 값 낮다, 4 가격 낮다। एन्सर कुन हो? 2 비싸다 महँगो हुनु। 4 신발을 벗다 जुत्ता खोल्नु। 1 सुदा, 2 입다, 3 끼다। यहाँ छैन, 매다। 신발을 신다. एन्सर कति नम्बर? यस, एन्सर हो 4। 5, 문을 잠그다। 1 풀다, 2 열다, 3 접다, 4 술다। एन्सर कति नम्बर? यस, एन्सर हो 2। 문을 잠그다 ढोका लगाउनु, 열다 खोल्नु। 풀다 भनेको टाईहरू बाँधेको कुराहरू खोल्नु। 6, 시간이 빠르다 समय छिटो हुनु। 1 게으르다, 지각하다, 많다, 늦다। एन्सर कुन हो? यस, एन्सर हो कति? 4। क्वेसन नम्बर 7, 날씨가 따뜻하다। 1 밝다, 2 흐리다, 3 차갑다, 4 맑다। एन्सर कति हो? यस, एन्सर हो 3 차갑다 चिसो हुनु, 따뜻하다 न्यानो हुनु, 밝다 भनेको उज्यालो हुनु, 흐리다 बादल लाग्नु, 맑다 सफा हुनु। 8, 현대 आधुनिक, 현재, 최근, 고대, 지금। एन्सर कुन हो? एन्सर हो 3। 고대 भनेको प्राचीन, 현대 भनेको आधुनिक, 현재 भनेको अहिले, 최근 भनेको now latest, 지금 भनेको अहिले। अब हामी पढौँ 관계 없는 것을 고르십시오। सम्बन्ध नभएको कुरा, 관계 있는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस्। 1 음력। 음력 भनेको के हो? कोरियन पात्रो। 1 음식, 2 그림, 3 달력, 4 예절। कुन हो? यस, एन्सर हो 3 달력, क्यालेन्डर। 2 온돌। 1 날씨, 2 냉방, 3 난방, 4 계절। आन्सर कति? यस, एन्सर हो 3 난방। 3 인사। 1 숙소, 2 음식, 3 예의, 4 명절। आन्सर कति नम्बर? एन्सर मात्रै दिने अब तपाईँहरूले। यस, एन्सर हो 3। 4 기차। 1 의류, 2 과일, 3 교통, 4 노래। एन्सर कति? यस, एन्सर हो 3 교통। 5 산책। 1 영화, 2 운동, 3 식사, 4 운전। 산책 कुन हो? एन्सर हो यस 2 운동। 6 의사। 1 예절, 2 교육, 3 문화, 4 직업। एन्सर कुन हो? यस, एन्सर हो 4। 7 할인 받다। 1 안내, 2 초대, 3 쇼핑, 4 공부। एन्सर कुन हो? यस, एन्सर हो 3 छुट पाउनु, सपिङ किनमेल गर्दा। 8 농업। 1 기술자, 2 농부, 3 어부, 4 기사। एन्सर कुन हो? यस, एन्सर हो 2 농부, किसान। 9 진료하다 उपचार गर्नु। 1 은행, 2 우체국, 3 병원, 4 약국। एन्सर कति? यस, एन्सर हो 3 병원, हस्पिटल। 10 여름। 1 계절, 2 농사, 3 경치, 4 바다। एन्सर कुन हो? 여름। यस, सरी, 계절। हस् त, नमस्ते। आज हामीले शुक्रबारको यो अभ्यास गरौँ, सबैले मिलाउनु भयो होला। हामी आइतबार क्लासमा भेट्नेछौँ।